दर्शकबिन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्र कुमार खापुङलाई 3 देखि 10 वर्षसम्म कैद हुने कसुरमा सजाय गर्न जाँचबुझ आयोगले सिफारिस गरेको छ। आयोगले सिफारिस गरेको दफामा लापरवाहीपूर्ण काम गरी मार्न नहुने भन्ने उल्लेख गरिएको छ। दर्शकबिन, महावीर पुन भन्छन्, मतगणनाको काम अझै पनि नसकिएकाले फुर्सदको समयमा किताब बेचेको हो। वीरगञ्ज कृषि औजार कारखानाको लागि पैसा जम्मा गरेको हो, कोही पनि नरिसाउनुहोला। दर्शकबिन, बालेनलाई लुसिफरको उपनाम दिने सौरभको बारेमा मानव अधिकार कर्मी कृष्ण पहाडी भन्छन्, 62 सालपछि गणतन्त्र आएपछि निरन्तर मलाई गाली गर्ने मान्छे हो सौरभ। पहिलो लुगा लगाएको मान्छेले विदेशबाट पैसा ल्याएर बाँड्छ भनेर आरोप लगाउने मान्छे हो। अहिले बालेनतिर सल्किनुभयो, जसका कारण बालेनजीलाई झन पोसायो, झन फाइदा भयो। यी मान्छे भित्ताको आडमा विष हाल्ने मान्छे हुन्, लोकतन्त्र विरोधी मान्छे हुन्। जब बालेन शाह पपुलर हुनुभयो यिनीहरूले दुनियाँ भने, जब रविजी हुनुभयो त्यही भने। दर्शकबिन, कार्की आयोगले बुझाएको जेन्जी आन्दोलनको प्रतिवेदन अब बस्ने मन्त्री परिषदको बैठकमा पेश हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दर्शकबिन, नेपालका एकमात्र अर्बपति विनोद चौधरी विश्वका धनीहरूको सूचीमा 1982औं स्थानमा पुगेका छन्। फेब्रुअरीका अनुसार उनको कुल सम्पत्ति 2 अर्ब 10 करोड डलर पुगेको छ, जुन एक वर्षमा 10 करोड डलरले बढेको हो। दर्शकबिन, रवि लामिछाने र बालेन शाहलाई मेन्सन गरेर भुटानी प्रधानमन्त्री छिरिङ तोब्गेले शुभकामना दिएपछि भुटान जस्तो सुन्दर देशसँग अझ सुन्दर र बलियो सम्बन्ध बनाउन पाउने आशामा छु भन्दै रास्वपाका वरिष्ठ नेता बालेन शाहले प्रतिक्रिया दिएका छन्। दर्शकबिन, 17 भोट ल्याएका सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर रक्षकुमार राईको निर्वाचन खर्च विवरण यस प्रकार छ। खाना र पेय पदार्थ: चिकन चाउमिन 10 प्लेट, पोर्क झोल मोमो 12 plate, chicken steam momo 20 plate, pork barbecue 6 plate, Coke 5 बोतल, एक्सट्रिम 15 बोतल, बदाम जुस 10 बोतल, पानी 10 बोतल, सादा खाना 100 छाक बराबर 15,000 रुपियाँ, यातायात इन्धन 10 पेट्रोल 15 लिटर 8,250 रुपियाँ। उनी मितेरी पार्टी नेपालबाट उम्मेद्वार बनेका थिए। दर्शकबिन, नयाँ सरकार आएपछि गाडी किन्दा लाग्ने 300% कर हट्ने भन्ने समाचार भाइरल भएपछि सोडिङ वाङलेले भने, मैले अहिलेसम्म गाडी किन्दा लाग्ने 300% कर हट्न वा हटाउनुपर्छ भनेर कतै पनि भनेको छैन। सुनको भाउ आज 2000 रुपियाँले बढ्यो। हो दर्शक, आज सुनको भाउ तोलामा 2000 रुपियाँले बढेको छ। सुनको भाउ 2000ले बढेर तोलाको 3,19,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यो हप्ताको पहिलो दिन आइतबार सुनको भाउ तोलाको 3,16,400 रुपियाँ रहेको थियो। त्यस्तै सोमबार सुनको भाउ 3,700ले घटेकोमा हिजो 3,800 रुपियाँ बढेको थियो। आज चाँदीको भाउ भने घटबढ भएको छैन। चाँदी हिजोको जस्तै आज पनि तोलामा 5,720 रुपियाँमा कारोबार भइरहेको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले निर्वाचित सांसदलाई मन्त्री नबनाउने विषयमा तयारी थालेको छ। सांसद मात्रै मन्त्री बन्ने अहिलेको अवस्थाले जसरी पनि सांसद बन्नुपर्ने अवस्था राजनीति बढाएको, चुनावमा अत्याधिक खर्च हुने र पछि त्यो खर्च उठाउन भ्रष्टाचार गर्ने प्रवृत्ति बढेको भन्दै यस्तो अवस्थामा परिवर्तन गर्नुपर्ने धारणा रास्वपाका नेता बालेन शाहको बुझाइ छ। उच्च स्तरीय जाँचबुझ आयोगले पनि सांसदलाई मन्त्री नबनाउने व्यवस्था लागू गरे चुनावी खर्च घट्ने, नीतिगत भ्रष्टाचार कम हुने र निर्वाचन प्रणालीमा सुधार आउने सुझाव दिएको छ। यता भावी प्रधानमन्त्रीका रूपमा हेरिएका बालेन शाह पनि यही सोचतर्फ सकारात्मक देखिएका छन्। यी विषयमा छलफल भए पनि निर्णय भइसकेको भने छैन। अब नेपाल एयरलाइन्सले काठमाडौँ दुबई काठमाडौँ विशेष उडान गर्दै। ओ दर्शकबिन, नेपाल एयरलाइन्सले प्रभावित यात्रुको सहजताका लागि काठमाडौँ दुबई काठमाडौँ विशेष उडान गर्ने भएको छ। मध्यपूर्व क्षेत्रमा बढ्दो तनावले विगत केही दिनदेखि उडान प्रभावित भएकोमा यात्रुलाई गन्तव्यमा पुर्याउन निगमले विशेष उडानको व्यवस्था गरेको हो। निगमले निकालेको सूचना अनुसार काठमाडौँ दुबई उडान आज राति 11:15 बजे हुँदैछ भने दुबई काठमाडौँ उडान भोलि स्थानीय समय अनुसार 4 बजेर 10 मिनटमा गर्ने तालिका रहेको छ। नेपाल एयरलाइन्सका अनुसार फेब्रुअरी 28देखि मार्च 9 तारिकसम्म टिकट लिएर पनि यात्रा गर्न नसकेका यात्रुले आज राति उडानमा यात्रा गर्न चाहेमा आफ्नो टिकट इमेल मार्फत पठाई पुनः प्रमाणीकरण गराउनु पर्नेछ। निगमले प्रमाणीकरण गरेका यात्रुलाई मात्रै विमानस्थलमा जान अनुरोध गरेको छ। पश्चिमी एसियाको तनाव केही मध्यम भएपछि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले हिजोदेखि काठमाडौँका लागि आंशिक उडान पुनः सुरु गरेका छन्। अमेरिका इरान युद्ध सुरु भएपछि यात्रु र चालक दलको असुरक्षा भएको भन्दै संयुक्त अरब Emirates, UAE, Qatar, Kuwait, Iran, Iraq, Israel, Jordan, Lebanon, बहराइनको आफ्नो हवाई क्षेत्र बन्द गर्ने निर्णय गरेका थिए, जसका कारण धेरै अन्तर्राष्ट्रिय उडान प्रभावित हुँदै आएका छन्। दर्शकवृन्द, उत्तर कोरियाले इरानमाथि अमेरिका र इजरायलको आक्रमणको कडा निन्दा गरेको छ। फेब्रुअरीको अन्त्यमा गरिएको संयुक्त सैन्य कारवाहीमा इरानका उच्च अधिकारीहरूको हत्या भएपछि पहिलो दिन नै विरोध जनाएको थियो। युद्ध 11औं दिनसम्म पनि जारी रहँदा विदेश मन्त्रालयका प्रवक्ताले फेरि तीव्र निन्दा गरेका छन्। उनीहरूले यसमा अवैध सैन्य कारवाही ठहर गर्दै क्षेत्रीय शान्ति भग्न गर्ने र विश्वव्यापी अस्थिरता बढाउने कदम भएको बताए। इरानको नयाँ सर्वोच्च नेता चयन गर्ने अधिकारको सम्मान गर्नुपर्ने र कुनै पनि सरकार कमजोर बनाउने हस्तक्षेप स्वीकार्न नहुने चेतावनी पनि दिएका छन्। उत्तर कोरियाले यस घटनालाई अन्तर्राष्ट्रिय सुरक्षाका लागि गम्भीर चुनौती र चेतनाको रूपमा प्रस्तुत गरेको छ। काठमाडौँ उपत्यका र देशका प्रमुख सहरहरूमा वायु प्रदूषण बढेसँगै स्वास्थ्य मन्त्रालयले घर बाहिर ननिस्कन र आवश्यक काम बाहेक बाहिर नजान आम नागरिकलाई अपिल गरेको छ। गोर्खाबाट विजयी रास्वपा उम्मेद्वार सुदन गुरुङले मतदाताहरू, साथीभाइ र अग्रजप्रति धन्यवाद व्यक्त गर्दै भने कि उनीहरूको माया, भरोसा र देशप्रतिको भावना कहिल्यै भुल्न सक्दिन। उनले चुनावी अभियानमा बाँकी रहेका स्थानहरूमा आफै पुगेर भेटघाट गर्ने प्रतिबद्धता जनाएका छन्। गुरुङले यो जित व्यक्तिगत नभई सम्पूर्ण गोर्खालीहरूको विश्वास, एकता र आशाको जित भएको बताएका छन्। अर्थमन्त्री रामेश्वर खनालले अर्थमन्त्रीको हैसियतमा कूटनीतिक प्रयोगका लागि आफूलाई उपलब्ध गराइएको रातो राहतदानी पासपोर्ट फिर्ता गर्न अनुरोध गरेका छन्। मध्यपूर्वको सैन्य तनावका कारण भारतमा खाना पकाउने ग्यासको आपूर्ति सङ्कटमा परेको छ। ग्यास अभावले होटल, रेस्टुरेन्ट र उद्योगहरू बन्द हुने अवस्था पुगेका छन् र मूल्य बढेका छन्। सरकारले वैकल्पिक देशहरूसँग ग्यास आयातका प्रयास गर्दै उपभोक्तालाई नआत्तिन आग्रह गरेको छ। चन्द्र भण्डारीको गगन थापाले सुझाव, युवाहरूले काङ्ग्रेस छोड्दै गएको बेला भाग्ने होइन, पार्टीलाई औषधि खुवाउने समय हो, राजीनामा दिने होइन, जिम्मेवारी पूरा गर्ने समय हो।